आयुषको मम्मीले चाहिँ उहाँहरूलाई केस गर्नुभयो, दुवैजनालाई, आयुष र एलिजालाई केस गर्नुभयो। रिजन चाहिँ के थियो भने चरित्र हत्या, गाली गलोज भन्ने कुराको खुलासा भएको छ हैन। त्यो विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ, पहिला एकचोटि सुरुमा उनीहरूले चाहिँ घर किन्दाखेरि आयुषलाई अब अरू मान्छेहरूले पब्लिकले सोद्धाखेरि मम्मी खोइ त किन बस्नु भएन मम्मी भन्दाखेरि आयुषले चाहिँ मम्मीको चाहिँ आफ्नै परिवार छ, उहाँ उतैतिर ह्याप्पी हुनुहुन्छ, सो त्यही भएर भन्ने कुरा गर्नुभयो हैन। नत्र भने त मान्छेहरूले त धेरै ट्रोल गरेका थिए नि त त्यतिखेर पनि, आमालाई हजुरआमालाई किन नराखेको, मामाहरू किन देखिँदैनन् भनेर। अब किनकि पछि पहिला चाहिँ उनीहरू सबैजना परिवारसँगै देखिराखेको र अहिले विवाह पूर्व पछि चाहिँ अनि घर किनिसकेपछि चाहिँ कोही पनि भिडियोमा नदेख्दाखेरि मान्छेहरूले अब क्वेसन गरे आयुषलाई हैन, खै त भनेर सोद्धाखेरि उनले चाहिँ त्यसरी नै भनेका थिए लाइभमा हैन, मम्मीको आफ्नै संसार छ, आफू खुसी हुनुहुन्छ, त्यस कारणले गर्दा यताउता मैले सकेको चाहिँ म गर्छु, पछाडिबाट सपोर्ट कहाँ के गर्नुपर्छ म छँदैछु नि भन्ने कुरा निकालेका थिए। त्यसपछि चाहिँ आयुषको मम्मी उसमा लाइभमा आउनुभयो र यसो यसो भन्यो, मेरो छोराले यान त्यान मेरो खै म विवाह गरेकै छैन, म छोराकै लागि बाँचेको हो भन्ने कुरा पनि गर्नुभयो हैन। दुई पक्षी कुरा हामीले सुन्यौँ, त्यो जति सुन्यौँ हामीले लाइभमा सुन्यौँ हैन। त्यसपछिबाट आयुष चाहिँ चुप्प लागे है। त्यो बिचमा फेरि कन्ट्रोभर्सी कस्तो चल्यो भने अरू ब्याग पछाडिबाट जसले चाहिँ आमाको सपोर्ट लिएर चाहिँ छोरा बुहारीलाई गाली गर्ने एउटा मेसो पाएका थिए त्यतिखेर। त्यसपछि एलिजेसँग मात्र कन्ट्रोभर्सी चल्यो, कसको चल्यो हजुर सबैजनालाई थाहा छ। अनि आयुष चाहिँ चुप्प नै लागे, उनले आफ्नो युट्युबमा भिडियो राख्थे त्यो पनि छोडिदिए कि उनी सोसल मिडियाबाट केही समय टाढा बसे हैन। अनि आयुषको मम्मीले के भन्नुभएको थियो भने यहाँनिरमा चाहिँ उनीहरूको घराइसी कुरा हो, म मम्मीलाई पनि गलत भन्दिनँ, आयुषलाई पनि गलत भन्दिनँ के, किनभने अब मम्मीको कुरा अनुसार है हामीले आफै बुझ्न सक्छौँ को राइट छ को रङ छ भनेर, यहाँ हामीले पुष्ट्याउन जरुरी छैन कि यो गलत त्यो सही भनेर हैन। अनि आमा भन्दैमा म सही हुँ र छोरा भन्दैमा म सही हुँ भन्ने कुरा हुँदैन यहाँ हैन। जन्माउँदैमा चाहिँ कोही सही हुँदैन, हुर्काउँदैमा कोही सही हुँदैन साथी है। यो तपाईँको गलत भ्रमबाट तपाईँ निस्किनु पर्ने हुन्छ। जतिलाई लाग्छ नि बा आमाले जन्माइसके अब त्योभन्दा ठुलो कर्म केही पनि होइन, हुर्काइसके पढाइसके अब त्योभन्दा ठुलो कर्म केही पनि होइन भन्ने कुरा चाहिँ यो यति हेक्का राख्नु कि त्यो मात्र सबैभन्दा ठुलो कुरा होइन क्या। जन्माएर हुर्काउनु पढाउनु त्यो मात्र ठुलो कुरा होइन क्या। जिम्मेवारी चाहिँ बाँचुन्जेली नमरुन्जेली चलि नै रहन्छ। छोराछोरी पाइसकेपछि बा आमाको पनि कर्तव्य हुन्छ र बा आमा भइरहँदाखेरि छोराछोरीको पनि कर्तव्य हुन्छ हैन। त्यसमा अनि आमालाई मात्र गाली गर्ने, छोरालाई मात्र गाली गर्ने त्यस्तो चाहिँ हामीहरूले गर्नु हुँदैन जस्तो लाग्छ। अब त्यतिखेर नानुले के भन्नुभएको थियो भने मैले यो लाइभमा पछि आएर रोना धोना सुरु भयो, छोराले मलाई यसो गर्यो, कसैले मलाई फोन कन्ट्याक्ट गर्न दिँदैन छोरासँग भन्ने कुरा राख्दाखेरि चाहिँ के अरे यतिको मैले गरिसकेपछि चाहिँ छोरो मेरो कन्ट्याक्टमा आएको हो भन्ने कुरा गर्नुभयो र सपरिवार चाहिँ कन्ट्याक्टमा आयो। त्यसपछि मैले भिडियो डिलिट गरेँ जुन बोलेको थिएँ भन्ने कुरा राख्नु भएको थियो नि, त्यसबाट चाहिँ मलाई कस्तो लाग्यो भने अलिकति अटेन्सन चाहिने हो कि जस्तो पनि लाग्यो। अब हेर्नु होला है, कुनै ठाउँमा तपाईँको इज्जत भइराखेको छैन, ल आयुष र एलिजीले तपाईँलाई सम्मान गरिरहेका छैनन्, तपाईँले सोचे जस्तो गरिरहेका छैनन् भने बार बार तपाईँ किन चलाउनुहुन्छ जस्तो पनि लाग्छ है। आमाले पनि चलाउनु भएन कि उनीहरू आफ्नो लाइफमा खुसी छन् भनेपछि बार बार आएर मैले जन्माएको हो, मैले हुर्काएको हो, मैले यति गरेको हो, मलाई गर्नै पर्छ भन्ने पनि कसैमाथि चाहिँ लाइक हुन्छ नि थोपिनु पनि राम्रो होइन। तपाईँ आफैमा सक्षम हुनुहुन्छ, आफै गरेर खान सक्नुहुन्छ भने अरूको पछाडि किन परिनु बार बार। अब तपाईँ इन्टरभ्यू पनि दिनुहुन्छ, मैले नानुलाई गलत भन्न खोजेको होइन, यहाँबाट शिक्षा सिक्न के मिल्छ भनेपछि कसैको बारेमा तपाईँ बोलिरहनु भएको छ एकतर्फे, उहाँले एकचोटि बोल्नुभयो, दुईचोटि पोडकास्टमा गएर इन्टरभ्यू दिइरहनु भएछ, तर त्यो कुरालाई चाहिँ उहाँको छोरा बुहारीले होइन, यहाँ भाइ बुहारी भन्दाखेरि फेरि तिम्रो आफ्नै साक्कै भाइ बुहारीहरू हेन तेन भनेर भन्नु होला, यो पक्ष होइन है। यो कुरा चाहिँ कस्तो हो भने सुरुदेखि हामीले जज गर्दै आयो भने हामीले बुझ्छौँ के को कस्तो व्यक्ति हो भनेर होइन। अनि त्यसपछि त्यहाँनिरमा कस्तो हुन्छ भने आयुषले वास्तै गर्दैन। कन्ट्रोभर्सी जतिखेर चलेको थियो नि, त्यो तुलसाले एकदमै धेरै खेदो खनेको थियो नि एलिजाको, हो त्यतिखेर पछि जे होस् स्टप भयो, त्यो कुरा स्टप भइसकेपछि उनीहरूले चाहिँ कसैको विषयमा उनीहरूले बोल्दै बोलेनन् क्या, कुरा नै निकालेनन् होइन। अनि आफ्नो गरी खाइरहेका थिए, गरी खाइरहँदाखेरि बार बार उनी इन्टरभ्यूमा आएर भन्नाले छोरा बुहारीको कुरा गरिरहनु आवश्यकता पनि थिएन कि जस्तो लाग्छ है मलाई।
सेलाइसकेको थियो क्या। बिचमा जे उदण्ड मचियो मचियो, घर किन्दाखेरि उदण्ड मचिएको थियो, त्यसपछिबाट सेलाइसकेको थियो। त्यो कुरा सेलाइसकेपछि चाहिँ सेलाको सेलाइ गर्नुपर्ने हो। आफैले निकाले कि जस्तो लाग्छ मलाई, किनकि पोडकास्टमा गएर पनि त्यो आयुषकै कुरा, अर्को ठाउँमा इन्टरभ्यू दिँदा पनि आयुषकै कुरा, लाइभमा आउँदा पनि आयुषकै कुरा। आयुषले त मलाई गोप्य रूपमा चाहिँ यस्तो यस्तो गरिदिन्छु, तपाईँलाई जति खर्च चाहिन्छ अथवा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ म व्यवस्था मिलाइदिन्छु, भाडा पनि दिन्छु, तपाईँ बस्नुहोस् भन्छ भन्ने कुरा पनि राख्नुभयो। त्यहाँबाट चाहिँ गुनासो कस्तो त्यहाँबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने गुनासो जति जहाँ छ त्यो एलिजेमाथि छ होइन। ठिक छ त, छोराले त्यस्तो भनिराखेको छ भने पब्लिकमा आएर कसलाई चाहिँ सुनाउनु थियो र? त्यो गोप्य कुरा हो। त्यो गोप्य कुरामा चाहिँ आमा छोराको जुन सल्लाह भइराखेको छ, छोराले पनि त भनिराखेको रहेछ नि त, केही न केही रिजन होला त्यो भित्र होइन। छोराले तपाईँ बस्नुहोस् न त त्यहाँ जहाँ बस्नुहुन्छ तपाईँ जुनसुकै ठाउँमा बस्नुहुन्छ, जे कुराको आवश्यकता छ तपाईँलाई म दिन्छु भनेर छोराले त्यति भनिसकेपछि आमालाई के चाहिएर चाहिँ यति धेरै खेदो खन्ने भन्ने कि अब यति धेरै इन्टरभ्यूमा चाहिँ गुनासो पोखिरहेको जस्तो पनि मलाई लाग्यो होइन, दुई पक्ष कुरा सुन्दाखेरि। अनि अब रोएर मात्र जितिँदैन साथी, रोएर त के भन्छ, रुने बच्चाले दुध खान पाउँछ भने जस्तै हो। त्यो फेरि अझ म अटेन्सन लिन चाहनु भयो कि नानु सिंहले होइन, फेरि हामीले बोलिरहँदाखेरि मान्छेले धेरै थरी भन्नु होला, तिमी पनि आमा बनेकी छौ ह्यान त्यान भनेर भन्नु होला। त्योसँग सम्बन्धित कुरा होइन क्या यो। किनभनेदेखि अब उहाँ अहिले गुवा गुवा रुँदै हुनुहुन्छ, मैले केस गरेँ रे, मेरो अहिले माइती रहेनन् रे, छोरा रहेन र, केही न केही त रिजन हुनसक्छ है, केही न केही रिजन हुनसक्छ। अब मम्मी पनि किन जानुभयो रे आयुषकोमा भन्ने रिस पनि गर्नुभयो जस्तो लाग्यो, किनभने नानुले इन्टरभ्यू दिने बित्तिकै उता मम्मी जानुहुन्न, मम्मीलाई पनि टर्चर गरेर मम्मी चाहिँ गाउँ जानु भएको छ भनेर भन्नुभएको थियो। ठ्याक्क त्यसपछि फेरि नानुको मम्मी आएर आयुषसँग बस्नुभयो, त्यसपछि उहाँलाई रिस उठ्यो कि जस्तो मलाई लाग्यो होइन। मम्मी किन जानु, हिजोको लाइभमा चाहिँ उहाँले मम्मी किन जानुभयो, तपाईँ के प्रमाणित गर्न चाहनुहुन्छ भनेर उहाँले मम्मीलाई पनि भन्नुभयो। अब लाइभमा बस्दाखेरि फेरि हाम्रो आयुषले चाहिँ कल गरे होइन, आउनुहोस् लाइभमा हामी फेस टु फेस कुरा गरौँ भन्दाखेरि पनि उहाँ जोइन हुनै नचाहने के होइन। अब केस गर्नुभन्दा पहिला केस गर्नुभयो त्यो आफ्नो कुरा हो, छोरा बुहारीले कसै अरूलाई गर्नु भएको छैन, छोरा बुहारीलाई गर्नुभयो आमाले केस, उनीहरू आफै मिलाउला नि, त्यो छुट्टै कुरा हो, हामीलाई आपत्तिको कुरा छैन कि। तर केस गरिसकेपछि चाहिँ आएर घुवा घुवा रुनुपर्ने रिजन चाहिँ के हो होइन? त्यो त्यति धेरै अटेन्सन लिनु पनि राम्रो होइन। ठिक हो, तपाईँलाई मानसिक तनाव भइराख्यो होला, छोरा बुहारी टाढा भइराखेका छन् भन्ने एउटा तनाव भइराख्यो होला, बच्चैदेखि सङ्घर्ष गरेँ मैले के का लागि गरेँ भन्ने त्यो कुराहरू धेरै खेल्न सक्छ एउटा आमाको मनमा। तर सही मार्ग पनि रोज्नुपर्छ नि त। यो इगो हो कि एकअर्कामा इगो हो कि जस्तो लाग्छ। सम्बन्ध जोगाउनका लागि सोसल मिडियामा आएर हल्ला मचाउँदैमा सम्बन्ध जोगिँदैन, जोगिएको सम्बन्ध पनि बिग्रिन्छ। यो कुरा धेरैले चाहिँ ख्याल गर्नुपर्ने कुरा हो क्या। अनि त्यसपछि अर्को कुरा के छ भने अब धेरै आयुषलाई यदि कसैले पनि माया गर्नुहुन्छ भने प्लिज आयुषको मम्मीको बारेमा धेरै कुरा त यस्ती होस् त त्यस्ती होस् भनेर फेरि त्यो अरूसँग जोडिएका फोटोहरू ल्याएर झ्याल झ्यालमा बसेर उनीहरूको कुरा गर्न बन्द गर्नुहोस्। उनीहरूको भन्दा पनि आयुषको मम्मीको कुरा गर्नै बन्द गरिदिनुहोस् कि। अनि त्यसपछि एकतर्फी मान्छे कति बोल्दो रहेछ त, तपाईँहरू चुप्प लागेर सुन्नुहोस् न होइन। आयुषले रियाक्ट गरिराखेको छैन भनेपछि थर्ड पर्सन अथवा आयुजे जनताहरूले पनि त्यो कुरालाई ध्यान के दिनु पर्यो भने आयुष चुप्प लागेको छ भनेपछि उसको अनुमति बिना उसको मम्मीको बारेमा हामीले जथानाम तथानाम लेख्नु हुँदैन र बोल्नु पनि हुँदैन भन्ने कुराको पनि हेक्का राख्नुहोस्। किनभने त्यो कुरा तपाईँहरू झ्यालझ्यालमा बसेर होइन आयुषको मम्मी यताउता धेरै के त्यो नराम्रो तुच्छ शब्दहरू प्रयोग गरेर बोलिरहनुहुन्छ अनि आयुषलाई माया गर्छौँ भनिरहनु भएको छ भने तपाईँले ती बोलेका शब्दहरूले चाहिँ त्यो आयुषको जनताबाट आएको शब्द हो भनेर उनले फेरि पनि मुद्दा मामला गर्न सक्छन् र आयुषलाई हार्म हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँहरू व्याख्या नगर्नुहोस् भन्न नै चाहन्छु म चाहिँ होइन। माया गर्नु भएको छ, अभियसली तपाईँहरूको मायाले ऊ अगाडि बढेको छ होइन, सबैजनाले साथ सपोर्ट दिनुपर्छ। तर कुनै व्यक्ति उसलाई आरोप लगाइरहेको छ मेरो चरित्र हत्या गरिरहेको छ भनेर केस परिरहेको छ भने त्यसमा चाहिँ जिम्मेवार हामी पनि हुन्छौँ कि हामीले चाहिँ बोल्नु हुँदैन। अब उनको कतिवटा विवाह गरेका थिए या थिएनन्, उनले चाहिँ मैले विवाह नै गरेको छैन भन्ने कुरा न हो, उनले विवाह गरेको छैन भन्ने, अरूले चाहिँ छ भन्ने र उनको फोटो चाहिँ सार्वजनिक गरिदिने त्यो प्रवृत्तिले चाहिँ उनमा अझै धेरै लाइक हुन्छ नि छोरा र आमा बिचको फाटो अझ बढी भए जस्तो मलाई लाग्छ होइन। यहाँ म गलत पनि हुन सक्छु र सो धेरैजनाले यहाँनिर म नानु गलत र ऊ आयुष भाइ सही भनेको छैन कि, तर जति पनि मान्छेहरूले भन्छ नि, बा आमा भनेका भगवान् हुन्, बा आमाले चाहिँ केही पनि गल्ती गर्दैनन् भन्ने कुरा जसले भनिरहनु भएको छ नि, एउटा कुराको यो हेक्का राख्नु कि सबै बा आमा बा आमा बन्न लायक पनि हुँदैनन् है। यति कुरा फेरि जन्मायो हुर्कायो, ए बा आमा त बा आमा हो भन्नुहुन्छ भने त्यो तपाईँहरूको कल हो होइन। तर जति बेलासम्म लाइक हुन्छ नि, छोरा, अब म धेरै बोल्न चाहँदैन होइन। सो के कस्तो लाग्यो साथीहरू? यदि गलत छु भने गलत भन्नुहोस्, सही छ भने सही भन्नुहोस्। र फाइनली उनीहरूलाई के आज पनि अब आयो के अरे एलिजाको हामीले भ्लग हेरेका छौँ, एकदमै राम्रो। यसपछि फेरि पनि राम्रो कुराहरू हामी सुन्न पाउनेछौँ। एकदमै लाइक हुन्छ नि, उनीहरूको जीवनमा खुसियाली छाइँदैछ भनेर भन्दै थिइन् हाम्रो उसले। अनि त्यसपछि आयुषको चाहिँ एकदमै टाउको दुखेको रे, सिटामोल खानुपर्छ भन्दै थिए। तनाव होला, एकदमै धेरै स्ट्रेस होला होइन उसलाई। अब छोरा मान्छेलाई अभियसली भइ नै हाल्छ होइन। सो त्यही भएर त्यही हो साथीहरू, साथ सपोर्ट दिइरहनुहोस्। एन्ड उसको फिल्मको लागि उसले तयारी गरिराखेको छ। पहिलाभन्दा कति दुब्लाइसक्यो त्यो भाइ होइन, हेर्दा पनि टिठ लाग्दो भएको छ। अनि बाहिर हाँसे पनि मानसिक तनाव त होला भित्र। सो स्ट्रङ हुनुहोस्, दुवैजना अगाडि बढ्नुहोस्। लाइफमा अरू केही छैन भने दुईजनाले एकअर्कालाई सपोर्ट गर्यो भने दुनियाँ जित्न सकिन्छ के। घर परिवारमा त त्यस्तै हो साथी। र यस, बेस्ट अफ लक। अब हिजो न फेरि मलाई बोल्न मन लाग्यो होइन, नानुले हिजो लाइभमा भन्दै थियो क्या, मलाई चाहिँ होइन यता माइती बस्छ, उता छोराको घर छ, अनि मलाई चाहिँ बिचमा उयो के अरे यहाँ बस्नु भनेर भन्यो, म कसरी बस्नु भनेर भन्नुभएको छ क्या होइन। अनि घरबेटीले पनि निकालिदियो, त्यसको श्रेय चाहिँ सबै छोरामाथि जान्छ भन्ने छैन हेर्नुहोस् होइन। अनि कि त भन्नु पऱ्यो, एकजना झुक्नुपर्छ क्या, एकजना झुक्नुपर्छ। यो कुरालाई माइनस गरेर अब चाहिँ हामी बरु छोराको ल काँचो बुद्धि होला, आमाले पनि सम्झाउन सकिन्छ कि छोरा बुहारी म तपाईँहरूसँगै बस्न चाहन्छु, तपाईँ बाहेक मेरो कोही पनि छैन होइन, र म एउटा आमा हो, मैले जे जस्तो ल गल्ती गरे पनि नगरे पनि त्यो छोडिदिऊ, अब हामी सँगै बस्नुपर्छ भनेर आमाले झुके पनि सानो भइँदैन। जसरी भन्नुहुन्छ नि तपाईँ, नानुले भन्नुभएको छ के अरे आमा भनेको आमा बुवा चाहिँ झुक्नै पर्छ छोराछोरीको सामुन्ने भन्नुभएको छ नि। यदि रिलेसनसिप राम्रो हुन्थ्यो, हुन गइरहेछ भने त्यहाँनिरमा तपाईँ नै सानो बनेर पनि ल सोसियल मिडियामै आएर पनि भन्नुभएको भए के, जस्तो होइन म छोरा बुहारीसँगै बस्छु, मेरो को छ र अरू, म उहाँहरूसँगै बस्छु, उहाँहरूसँगै जे जस्तो भए पनि मिलेर बस्छु भनेर भन्या भए, सानो भएर गइदिया भए पनि यो यत्रो उत्पात हुँदैन थियो होला। अब केस मुद्दासम्म गयो भने फेरि इगो त इगो हो, मान्छेमा इगो आइहाल्छ होइन। सो अब कसरी सर्ट आउट गर्नुहुन्छ उहाँहरूको कल हो। So thanks for watching this video guys. अब अरू के नै भन्नु छ र अरूको बारेमा बोलेर, अब लाइक अरूभन्दा पनि हामी एउटा देखिसकेपछि बोल्न मन लाग्छ क्या। सो त्यही हो। Yes guys, boom.